हेलो नमस्ते, welcome and welcome back to my channel. So तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि एकदमै सन्चै छु साथीहरू होइन। र मेरो मम्मी हुनुहुन्छ पछाडि, हाई गरिदिनु मम्मी।
हाई।
सो हामी चाहिँ आज धेरै दिनपछि घर फर्किँदै छौँ साथीहरू होइन। अब घर आएको थियो, सरी घर आएको थियो, घरदेखि चाहिँ काठमाडौँ फर्किँदैछौँ साथीहरू।
घरबाट काठमाडौँ फर्किँदै
त्यही हो, अब आउँदाखेरि पनि भ्लग बनाएँ, अब जाँदाखेरि पनि भ्लग बनाऊँ होइन, के कस्तो हुन्छ तपाईँहरूलाई अपडेट दिउँ भनेर। सो मलाई चाहिँ यहाँ छोड्न, मतलब यहाँसम्म बाटोमा आएर मलाई टाटा बाई बाई गर्न मेरो साथीहरू आएका छन् साथीहरू। सो गोबिना,
मलाई त रुन मन लाग्छ।
हेलो, के रे, ओ यो त रुन हो।
हाई। रुन मन लाग्छ अनि।
ल अब त्यही हो भने साथीहरू, अब हामी चाहिँ यहाँदेखि 9:30 बजेको छ। अब हामी यहाँदेखि हिँड्छौँ साथीहरू। अब बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई जानकारी अपडेट गराउनै छौँ भन्दै अब त्यही हो साथीहरू, अहिलेको लागि बाई। अब कहाँ हुन्छ के हुन्छ भेट हुन्छ साथीहरूलाई है त। बाई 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 बाई, फेरि भेटौँला, बाई बाई।
बाई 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 साई।
ल साथीहरू, हामी चाहिँ कोलपुर आइपुग्यौँ। यति 10 बजेर 44, सरी 11 बजेर 44 मिनटमा चाहिँ हामी कोलपुर आइपुग्यौँ। 9:30 बजीतिर हिँडेको थियो घरबाट। अहिले चाहिँ त्यही हो, आरक्षणमा चाहिँ एकछिन ढिलो हुन्छ, त्यो गाडीहरू कुर्नु पऱ्यो होइन, त्यही हो। अनि त्यसपछि अब चाहिँ यहाँदेखि बुटोल, अब बुटोलतिर लाग्नुपर्ने हुन्छ। साथीहरू मेरो मम्मी निन्द्रा लागेको छ होइन, यसो सुत्नु भइरहेको छ, पल्टिनु भएको भनौँ न होइन। गर्मी यस्तै छ, त्यो माथि झन् मैले यो सलहरू ज्याकेटहरू लगाएको छु नि त, बाटोमा त चिसो हुन्छ, हावाले हान्छ नि त, त्यही भएर लगाएको। यत्तिकै बस्दा त कम्ता गर्मी हुन्छ न र बाबा। त्यही माथि अझै यो नेपालगञ्जको छ माथि साथीहरू होइन, यस्तो गर्मी भइरहेको। ए आइसक्रिम छ, आइसक्रिम खानु जानु पऱ्यो क्या हुन्छ साथीहरू, आइसक्रिम खानु पऱ्यो। अब यति खाएपछि बुटोल पुग्छु आज म। होइन कसरी भन्नु, बाटोमा भोक लागिहाल्छ साथीहरू, शीतल त हुन्छ नि होइन, आफ्नै तालमा। सबैजनाले मेरो मम्मीलाई गुड मर्निङ भन्नु होला, सुतेर उठ्नु भयो। पानी चिसो पानी किन ल्याइदिएको, पुरा मस्त खाइरहनु भयो।
खुट्टा कस्ता बस्ने
मम्मी खुट्टा सुनिसक्यो साथीहरू, अझै बाँकी छ कि कति बाँकी छ?
यो एक छेउ पनि भएन, बजार चाहिँ नजिक छ यहाँनिर, यता हामी साँझ पुगिहाल्छ हुँदैन।
त्यही त, जाउँ साँझ कि अहिले एकछिनमै पुगिहाल्छौँ हामी त्यहाँ, जाने हो जाउँ भोलि आउने।
जाउँ त, जाउँ। कहिले आउने फेरि भोलि आउने अझ?
साथीहरू हामी चाहिँ अहिले लमै आइपुग्यौँ, लमै 2:30 बजी चाहिँ लमै आइपुग्यौँ। मेरो मम्मी बस सुत्नको लागि रेडी भइसक्यो। यस्तो मम्मीलाई थकाइ लाग्यो, मम्मी त अघि नै हो कि बसौँ बसौँ भनेको। फेरि यहाँ ट्याङ्की पनि के भन्छ खाली भइसकेको थियो कि पेट्रोल, वहाँदेखि लम्कीबाट हालेकै थिएन, ठ्याक्क अघिल्लो दिन चाहिँ फुल भरेर राखेको थियो। अनि त्यहाँ पनि चलायो होला सायद कति 1 लिटर जति चलाएको होला जस्तो लाग्थ्यो। त्यसपछि अनि सिधै यहीँ आएर हालेको, बिचमा कतै हालेनौँ, अनि बिचमा कोलपुल रोक्यौँ, अनि सिधै डाइरेक्ट यहाँ आएको साथीहरू। 2:30 बजे अब त्यही कतै खाजा खानुपर्ने हामी सोचिरहेको छु, भोक पनि एकदम लागिरहेको साथीहरू। बरु खाजा खान गएको भए हुन्थ्यो त्यहाँ। मम्मीको यहाँ मम्मीको खुट्टा सुट्टा दुखेर मम्मी त्यहाँ फेरि पल्टिन थाल्छ, मम्मी पल्टिसक्यो साथीहरू, गाह्रो छ गाह्रो। र साथीहरू हामीले चाहिँ यहाँदेखि हिँड्ने कुरो गऱ्यौँ। अब यहाँबाट गएर चाहिँ के भन्छ कहाँ बस्ने भने भालुबाङदेखि अलिकता माथि, भर्खर दाङ प्रवेश गऱ्यौँ के अरे साथीहरू होइन। अब भालुबाङदेखि माथि खाजा खाने भन्ने कुरो भयो। अब हामी यहाँदेखि हिँड्यौँ साथीहरू। आउनु मम्मी, अँ ल आउनु। अब त्यही साथीहरू हामी यहाँबाट गयौँ भन्दै अहिलेको लागि bye.
ल।
Hello, good morning everyone, welcome सबैजनालाई होइन। आज यो चाहिँ बुटोल चोक हो साथीहरू। त्यही हो, हिजो दाईहरू आउनु भएको थियो, दाईहरूसँग पनि भेटघाट भयो, खुसी लाग्यो दाईहरू होइन, सबै दाईहरूसँग भेटघाट भयो। र आज चाहिँ म जाँदैछु फेरि काठमाडौँ। सबैजनालाई थाहा छ कि होइन म कहाँ जाँदैछु भनेर। त्यही हो साथीहरू होइन, म यहाँदेखि चाहिँ हिँडिसकेको अवस्था। अब चाहिँ दाउन्नेको धुलो खानुपर्ने हुन्छ साथीहरू होइन। त्यही त हो, अब दाउन्नेदेखि उता चितवनसम्म एकदमै बाटो भनौँ न साथीहरू, तपाईँलाई थाहा छैन होला, पुरै धुलै धुलो छ। अब चितवनदेखि उता मात्रै राम्रो छ, टक्क दाउन्ने जस्तो होइन, तर त्यति साह्रो पनि नभनौँ। उता बरु हाम्रो घरदेखि यता बुटोलसम्म चाहिँ एकदम दामी साथीहरू, पिच पिच छ यस्तै के यस्तै पिच होइन। अनि बुटोल के अरे सरी दाउन्नेदेखि सरी बुटोलदेखि चितवनसम्म चाहिँ गाह्रै छ होइन। सो अब हेरौँ साथीहरू, अस्ति चाहिँ दिउँसो चलाएको थियो, अहिले चाहिँ मर्निङ चलाउने अवस्था छ। अब अहिले त ठिकै होला जस्तो मानेको छु, हेरौँ होइन साथीहरू के हुन्छ के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु भन्दै अहिलेको लागि बाई साथीहरू। बाटो बनाउँदैछ माथि यहाँदेखि बाटो बनाउने हालत यहाँ पुरै हिँड्नु छोडिदियो मेरो त। छ्या दाउन्नेको धुलो है साथीहरू, दाउन्नेको धुलो। मम्मीको अनुहार यता हेर्नु, आफ्नो अनुहार हातै पाटिसक्यो। अब गयो गयो गयो, कतिखेर सकिने कतिखेर हिँड्ने
ए हाम्रै होला नि त,
के देख्छु
आफ्नै बारीको मुला रहेछ त्यो।
यस्तो हालत भयो साथीहरू। धुलो यो के धुलो के धुलो यस्तो यो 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 अन्त यो साथीहरू यो अझै त्यो मेरो त उसमा यहाँ छिटा हान्दै अझ धन्न मैले चप्पल लगाएर आएको साथीहरू होइन, बुटोलबाट धुलो हुन्छ नि त, त्यही भएर हेर्नु यस्तो भए यो छिटा हान्दैछ हौ। कालो कपडा सेतो ब्याग हेर्नु के होला त यो। यो चाहिँ ऊ त्यो पुल बन्दैछ, हात त के साह्रो हौ, ऊ त्यो पुल बन्दैछ नि साथीहरू, त्यो भएर यस्तो क्रस भएर आउनुपर्छ के। ठ्याक्क जस दाउन्ने सकेर चाहिँ एउटा बजार आएर चाहिँ यो ठाउँ आउँछ। यसपछि यताबाट यता आयो त अब त्यस्तो धुलो छैन, पिच पनि छैन भनेको साथीहरू। म त यहाँ हात खुट्टा धुन आएको, यस्तो हालतमा त के जानु हौ, यो चप्पलै चप्पल यस्तो ह, यस्तो पनि हुन्छ साथीहरू। हेर्नु त यो धुलो, यो धुलो कति उडाएको यो धुलो। यो मेरो मम्मी त्यहाँ धुन थालिसक्नु भयो, म नि अब धुनु त मान्छेहरू होइन। ल धोएँ साथीहरू। साथी हामी चाहिँ चितवन पुगिसकेको छौँ। हामी चाहिँ खाना खाएर निस्कियो, एकदमै भोक लागेको थियो अनि त्यही भएर खाना खाइदियो होइन साथीहरू। अब चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ हामीहरू। मम्मीको ब्याग यत्रो कति पुगेको हौ। यो चाहिँ पोखरा बस पार्क।
सबैलाई थाहा, हामी स्कुटी यहाँ राखेर चाहिँ यसरी आउनु खाना खान गएको थियौँ। ए भोलि टन्न भयो, हिँड्नै नसक्ने भयो अब त। के साह्रो गर्मी बढेको हौ। किन हाँसेको तपाईँ?
यस्तो झोला र कपडा मिलेको के
कालो धुलो।
त्यो हाँसेको।
ए लिनु, को अरू हाँसेको थिए?
म हाँसेको।
ए लिनु,
गाडीमा बस्ने हो।
जाउँ बिस्तारै जाउँ अब। ल हामी चाहिँ काठमाडौँ हिँड्यौँ चितवनबाट। सर लिन समात्नु यो।
आफूलाई भिजाएर।
अनुहार यहाँनिर भरै साथीहरू हामीहरूले गल्छी पुग्यो। यस्तो धुलो, यस्तो धुलो छ साथीहरू होइन। जाँदाखेरि त म एकदम एक्साइटेड थिएँ नि त आफ्नो घर जाँदाखेरि। अब त्यति लङ टुर कहिल्यै गएको थिएन होइन। अहिले आउँदाखेरि त कहिले आउला कहिले आउला कहिले आउला हुने बप्पो के हो यस्तो साथीहरू। म त हात दुखिसकेँ, आउँदैन त केटी, गाह्रो हेर। अब गल्छी साथीहरू अझै कति घन्टा लाग्ने थाहा छैन मलाई। खाना खाएर सिधै हिँडेको नन स्टप। कतिखेर पुग्छ साथीहरू, अति भएर बाटोमा एकछिन त यस्तो निन्द्रा लाग्दो भएको थियो साथी होइन। अनि त्यो पहिरो आउँछ नि यो बाटोमा, हो त्यहाँ चाहिँ एकछिन जाम पऱ्यो क्या, त्यो साङ्ग्रो भएर गाडीहरू त्यो टु वे जान नसकेर। अनि त्यहाँ एकछिन 15 मिनट जति त्यहाँ बसियो, त्यहाँ बसी बल्ल नत्र खुलेको है, नत्र त यस्तो निन्द्रा लागेको थियो। अनि त्यहाँबाट अनि यहाँ आएर बसेको साथीहरू यस्तो नराम्रो तरिकाले यहाँ पुगिरहेको नि। अब कतिखेर पो पुग्ने म, कहिले आउला भइसक्यो। जाँदाखेरि त त्यो अफ रोड पनि देखाएको थिएन क्या, पुरै पिस सोचिरहेको थिएँ होइन। अहिले आउँदाखेरि त पुरै अफ रोड देख्छु बा, हे भगवान् यस्तो पनि थियो र भन्ने लाग्छ क्या अरू चाहिँ। त्यही हो साथीहरू, यहाँ चाहिँ पानी सानी खान रोकेकोमा मम्मी वासरुम जानु लाग्छ, एकछिन पानी सानी खान्छौँ होला, उता धारा आउँछ भने मुख धुन्छु होइन। त्यसपछि हामी काठमाडौँ जान्छौँ साथीहरू, लाग्छौँ होइन। अब एकछिन तपाईँहरूलाई देखाउँ होइन साथीहरू, म एकछिन रेस्ट गर्छु ल। लु साथीहरू, म फाइनल्ली काठमाडौँ आइपुगेँ। 5:30 बजेको छ अहिले। अहिले चाहिँ म के भन्दाखेरि नागढुङ्गा साथीहरू, नागढुङ्गा चाहिँ क्रस भएँ म भर्खरै। र अब त्यो मैले यो पटक चाहिँ लामो भिडियो बनाएन साथीहरू होइन, किनकि जाँदाखेरि नै मैले एकदमै टु मतलब टु ए होइन, पार्ट 1 र पार्ट 2 गरेर बनाएको थिएँ नि त। त्यही भएर यो पटक मैले अब एउटै हो होइन, बाटो एउटै हो भनेर चाहिँ मैले धेरै भिडियो बनाएन साथीहरू होइन। त्यही भएर सो त्यही हो साथीहरू होइन। अब धुलो खाइयो, हिलो खाइयो, हिलो पनि छ्यापिदिएँ मलाई दाउन्नेमा त है। त्यही अब हुँदै हुँदै म काठमाडौँ मेरो यात्रा सफल भयो होइन। म एकदमै राम्रोसँग आइपुगेँ होइन साथीहरू, एकदमै खुसी लाग्छ। यो एन्टकलाई होइन, मेरो स्कुटीलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु भन्ने अरे के। जस मलाई स्कुटीले चाहिँ एकदमै साथ दिएको छ होइन। यतिखेर मलाई चाहिँ यहाँदेखि कैलाली, कैलालीदेखि यहाँसम्म चाहिँ पुऱ्याइदिएको छ होइन। अनि अर्को कुरा भन्नुपर्दा साथीहरू, के अरे अफ रोड देखेपछि नि मलाई फेरि यसरी यात्रा नगरौँ नगरौँ जस्तो फिल हुन्छ होइन। जब यसरी पिच रोड आउँछ नि साथीहरू, त्यसपछि त त्यो धुलो हिलो त्यो अफ रोड सब बिर्सिन्छ के। अझै त त्यो दाउन्नेको त्यो त्यस्तो नराम्रो त्यो बाटो समेत बिर्सिन्छ हौ। हो कि होइन साथीहरू, तपाईँलाई पनि थाहा होला त्यति त। लु त्यही हो साथीहरू, म चाहिँ अन the way, मैले एउटा हातले क्यामेरा बोकेर एउटा हातले चलाइरहेको छु। सो यति भन्दै होइन, अब के कस्तो तपाईँले देखिहाल्नुभयो भिडियोमा। सो अब काठमाडौँ सके म फेरि पनि नयाँ भिडियो ल्याउँछु भनेर बाचा गर्दछु साथीहरू। सो आजको लागि अथवा मेरो यात्रा सफल भयो